घरेलु मैदानमा पाँचौं साफ महिला च्याम्पियनसिपको उपाधि सुरक्षित गर्न अखिल नेपाल फुटबल संघ एन्फाले यति बेला खेलाडी छनौट र प्रशिक्षणको काम धेरै अगाडि बढाइसक्नुपर्ने हो। तर प्रतियोगिता आउन केही महिना बाँकी रहँदा पनि त्यसतर्फ एन्फाले खासै ध्यान दिएको छैन।
मार्च अप्रिलतिर हुन्छ होला होइन। अब तयारीको कुरा के छ भन्दाखेरि भर्खर हामीले हाम्रो चाहिँ नि महिलाको चाहिँ नि लिग प्रतियोगिता सम्पन्न गऱ्यौँ होइन भर्खरै। अनि त्यसमा हामीले किशोर केसीज्यू र अनि मृगेन्द्र मिश्रज्यूलाई चाहिँ टिम सेलेक्सनको जिम्मेवारी दिएका छौँ। उहाँहरूले यहाँ टिमको नाउँ दिइसकेका छ होइन।
गत वर्ष भारतमा सम्पन्न चौथो साफ च्याम्पियनसिपमा सेमी फाइनलबाटै टोली बाहिरिएपछि एन्फाले दीर्घकालीन योजनासहितको ठोस कार्यक्रम ल्याउने घोषणा गरेको थियो, तर प्रतिबद्धता कुरामै सीमित रह्यो। विभागीय टोलीले धानेको नेपाली फुटबलको अवस्था जस्ताको त्यस्तै रह्यो। उल्टै यस अवधिमा कप्तान सजना राणा मगरसहितका कतिपय खेलाडी पलायन भए। यद्यपि उपाधि जित्ने आशा भने एन्फासँग जीवितै छ।
अब यो 2 महिना पछाडि हाम्रो महिला फुटबलहरू भइरहेछ। यसको लागि चाहिँ हामीले तुरुन्तै एन्फासँग सहकार्य गरेर खेलाडीहरूलाई बोलाएर क्लोज गेममा राख्ने योजना बनाइरहेका छौँ। अनि रिजल्ट योचोटि हामी विजेता भएर आउने सोचमा छौँ, किनभने अब अलिकति देशको स्थिति र परिस्थितिले गर्दाखेरि पनि हो र एन्फामा अहिले चुनाव चलिरहेको स्थितिले गर्दाखेरि हामीलाई अलिकति महिला फुटबल अलिकति ह्याम्पर्ड भइराखेको छ।
उमेर समूहका प्रतिस्पर्धामा समेत कमजोर नेपालले समयमै पाठ सिक्नुपर्ने हो, तर जिम्मेवार निकायले महिला फुटबलको विकासका लागि ठोस कार्यक्रम ल्याउन नसक्दा अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रदर्शन उभो लाग्न सकेको छैन।
महिला फुटबलमा हामीले अलि उचित ध्यान नदिएकै हो, दिन नसकेकै हो, त्यसमा म एक्सेप्टै गर्छु। किन भन्दाखेरि क्यालेन्डरमा पनि हामीले महिला फुटबललाई चाहिँ नि त्यति धेरै एउटा चाहिँ नि त्यो समय नदिएको पनि हो। प्रतियोगिताहरूको कमी छ हाम्रोमा सबभन्दा ठुलो कुरा, किनभने प्रतियोगिता र अन्तर्राष्ट्रिय सहभागिता होइन। अन्तर्राष्ट्रिय सहभागितामा चाहिँ नि अब जहिले पनि रेगुलर म्याचेसहरू हुँदैन, either we have to go होइन, फ्रेन्डली म्याचेसको लागि जानुपर्छ।
हुन त छोटो समयको तयारी र उपाधि जित्ने उद्देश्य एन्फाको पुरानै रोग हो। यसरी लगानी नगरी परिणाम खोज्ने परिपाटीले खेलको विकास त नहुने निश्चित नै छ, अर्को लज्जास्पद हार पनि नजिक छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रेखा शाही, ललितपुर।